छ भने अघि इन्टायर डिस्प्लेसमेन्टलाई डिभाइड गरेको थियो, तर यो क्वेसनले चाहिँ टाइमलाई डिस्प्युट गरिरहेको छ। इन्टायर टाइमलाई एक घन्टाको टाइम हो भने हेर्नुहोस् है, एदेखि बीसम्मको टोटल इन्टायर टाइम चाहिँ टी हो भने त्यो टीलाई आधा आधा बनाइरहेको छ। हाफ टाइम चाहिँ let's say C, half time भने के? टी बाई टू चाहिँ भी वानले जान्छ, अर्को टी बाई टू आधा टाइम चाहिँ भी टू भेलोसिटीले जान्छ। भनेपछि त यो डिस्प्लेसमेन्टलाई हामीले एस वान भन्ने हो भने यो डिस्प्लेसमेन्ट एस टू भयो। ल हेर्नुहोस् है, अब काम हामीले अगाडिको क्वेसनमा जसरी प्रोसेसिङ गरेका छौँ त्यसरी नै प्रोसेसिङ गर्नु पर्यो। त्यसको लागि के गर्ने, यो पार्टमा हामीले velocity is equal to displacement by time गरौँ र हामीले अघि टाइम झिकेका थियौँ तर डिस्प्लेसमेन्ट झिक्दिँदैछौँ। र किन टाइम त इन्टायर टाइम त टी छँदैछ त, टेन्सन लिनै परेन त्यसमा। त्यस कारणले डिस्प्लेसमेन्ट भनेको कति आयो त V one into T by two, एउटा पार्ट। दोस्रो पार्टमा जानुहोस्, सेम लजिकले velocity is equal to displacement by time. ल फेरि डिस्प्लेसमेन्ट लेख्नुहोस्, त्यसमा पनि डिस्प्लेसमेन्ट भनेको V two into T by two. अब हामीले स्ट्यान्डर्ड के बनाएको थियौँ, की फर्मुला we know V average भनेको entire displacement by entire time, होइन त? इन्टायर डिस्प्लेसमेन्ट के हो यहाँ? एस वान हाफ पार्टको हो, अर्को एस टू नेक्स्ट हाफ पार्टको हो। त्यस कारणले त्यो भनेको S one plus S two भयो। इन्टायर टाइम त टी छँदैछ सजिलै। अब एस वान एस टूको भ्यालु हाल्नुहोस् त। एस वानको value V one T by two plus V two T by two upon T. लु कति आउँछ हेर्नुहोस् त। त्यो भनेको V average is equal to यो T by two T by two common छ, कमन तानिदिनुहोस्, टी बाई टू बाँकी V one plus V two, डिनोमिनेटरमा T छ काटिदिनुहोस् त। ल V average is equal to के पाउनु, V one plus V two by two. यो चाहिँ रहेछ अर्थमेटिक मिन एएम आइरहेको छ, अर्थमेटिक मिन एएम। अघि के आइरहेको थियो? हार्मोनिक मिन आइरहेको थियो। अब फरक के रहेछ? टाइम डिभिजन गर्नुहुन्छ भने अर्थमेटिक मिनको प्याटर्न सम्झाउनु पर्यो, डिस्प्लेसमेन्ट डिभिजन गर्नुहुन्छ भने हार्मोनिक मिनको प्याटर्न सम्झाउनु पर्यो।